ड्रोन व्यवसाय तपाईले गर्न चाहनुहुन्छ भने अथवा ड्रोन व्यवसायले भविष्यमा कस्ता किसिमका कामहरू गर्छ र यो कस्तो क्षेत्रबाट अगाडि बढ्नेछ र यसका भविष्यका फ्युचर टेक्नोलोजीहरू कसरी अगाडि आउनेछन् र कुन क्षेत्रको लागि बढी उपयुक्त हुनेछ, यदि तपाईले व्यवसाय गर्नै चाहनु भएको छ भने अवश्य पनि यी कुराहरू नजानिकन तपाईलाई व्यवसाय गर्न सम्भव हुने छैन। त्यही भएर यो भिडियो अति अनिवार्य छ कि यदि तपाई ड्रोन व्यवसायमा हात हाल्न चाहनुहुन्छ भने यसका सम्भावित क्षेत्रहरू कुन कुन क्षेत्रमा मार्केटिङ गर्ने, कुन कुन क्षेत्रमा चाहिँ हामीले यसका प्रक्रियाहरूलाई अगाडि बढाउने र यसका यी सम्भावित योजनाहरू भविष्यमा के उपयुक्त छन् त, यो सम्पूर्ण कुरा जानकारीहरू यस भिडियोमा तपाईलाई चाहिँ म प्रस्तुत गर्नेछु। अब तपाईलाई सबैभन्दा पहिला म चाहिँ यसको व्यावसायिक अवसरहरूमा कृषि एग्रिकल्चर सम्बन्धीका कुराहरू चाहिँ म तपाईलाई जानकारी गराउँदैछु। जस्तो चाहिँ यसमा चाहिँ ड्रोनबाट खेतीका कुराहरू, स्वास्थ्यको निगरानीका कुराहरू भयो, कीटनाशक औषधि छर्ने कुराहरू भयो, मल छर्ने कुराहरू भयो, पानीको प्रबन्धन गर्ने कुराहरू भयो, यस क्षेत्रमा विशेष प्रयोग गरिनेछ। र यसै गरी फेरि अर्को फेरि तपाईको हाम्रो खेतीपातीको उत्पादन क्षमताका कुराहरू भयो, अनुगमन गर्ने कुराहरू भयो, हैन, रोगको प्रारम्भिक र त्यसका चाहिँ अवस्थाहरूको बारेमा जानकारी पत्ता लगाउने कुराहरू भयो। यस क्षेत्रमा यो ड्रोन व्यवसाय अवश्य पनि अगाडि बढ्नेछ। र यसै गरी फेरि अर्को क्षेत्र छ तपाईको भूकम्प पुनर्निर्माण सम्बन्धीका कुराहरूमा, जस्तो चाहिँ तपाईको ढलेका भवनहरूका 3D मोडलिङका कुराहरू भयो, हैन, क्षति आकलन गर्ने क्षमताका कुराहरू, त्यसका रेकर्डहरू प्राप्त गर्ने कुराहरू भयो, हैन, त्यस्तै अवस्थित विभिन्न किसिमका नक्साका कुराहरू भयो, हैन, त्यस्तै गरेर फेरि तपाईको चाहिँ सहर योजनाका कुराहरू भयो, सडक पुलका कुराहरू भयो, जलविद्युतका कुराहरू भयो र अरू विभिन्न किसिमका अत्याधुनिक नक्साका कुराहरू, खनिज तथा गिट्टी उत्पादन उद्योगका कुराहरू भयो, खानीका कुराहरू भयो, आयतनका कुराहरू भयो, गणनाका निगरानीका कुराहरू भयो, यस्ता विभिन्न क्षेत्रहरूमा पनि यसलाई चाहिँ विशेष रूपले अगाडि बढाएको पाइएको छ, जुन चाहिँ बाहिरी क्षेत्रहरूमा यस क्षेत्रमा प्रयोग भइसकेको छ र नेपालमा यो विकसित हुँदै पनि गइरहेको छ। जसले यदि यस बिजनेसलाई चाहिँ अगाडि बढाएर अगाडि पाइला चाल्न खोजिरहेको छ, उसका भविष्यका सम्भावित योजनाहरू यिनीहरू पनि बन्नेछन् र यी एउटा प्रभावित मार्केटिङ क्षेत्र पनि बन्नेछ। र अब यसै गरी अर्को छ चलचित्र निर्माण र मिडिया सम्बन्धीका कुराहरू, जस्तो सिनेमेटोग्राफी र मिडिया सम्बन्धी। यस सम्बन्धीमा जस्तो चाहिँ तपाईको पर्यटन प्रवर्धन क्षेत्रहरूको, जस्तो हिमालका कुराहरू भयो, हरियालीका कुराहरू भयो, सम्पदाहरूका कुराहरू भयो, हैन, यस्ता विभिन्न किसिमका एरियल फुटेजका कुराहरू भयो, यस्ता क्षेत्रहरूमा पनि यसले मन लोभ्याउनेछ र यो क्षेत्र पनि अगाडि बढ्नेछ। र यसै गरी गएर तपाईको चाहिँ विज्ञापनका कुराहरू भयो, चलचित्र सुटका कुराहरू भयो, त्यस्तै गरेर उच्च गुणस्तरको हवाई दृश्यहरूका कुराहरू भयो, विभिन्न किसिमका यस्ता एउटा मनमोहक तरिकाले चाहिँ एउटा भिडियोहरू सुट गरेर त्यसलाई थप आकर्षक बनाएर आफ्नो कन्टेन्टहरूलाई समेत चाहिँ आफ्ना ती मेहनतहरूलाई समेत एउटा चाहिँ लोभलाग्दो रूपमा प्रस्तुत गर्नको लागि यसले विशेष भूमिका निर्वाह गर्ने गर्दछ। र अब यसै गरी अर्को क्षेत्र छ अनुगमन र निगरानी। यस सम्बन्धीमा फेरि तपाईको जस्तो वन्यजन्तु संरक्षणका कुराहरू भयो, राष्ट्रिय निकुञ्जका चोरीका कुराहरू भयो, हैन, शिकारका कुराहरू, वन्यजन्तु चाहिँ तपाईको नियन्त्रणका कुराहरू भयो, बसोबासका कुराहरू भयो, निगरानीका कुराहरू भयो, यस्ता विभिन्न क्षेत्रहरूमा पनि यसले विशेष भूमिका ल्याउने गर्दछ। र यसै गरी फेरि अर्को चाहिँ के छ भने जस्तो बाढी पहिरोका कुराहरू भयो, जङ्गलका कुराहरू भयो, आगोलागीका कुराहरू भयो, हैन, अनि यस्तै गरेर तपाईको वास्तविक समयमा चाहिँ स्थिति निगरानी गर्न सक्ने कुराहरू भयो, यस्ता विभिन्न क्षेत्रहरूका कुराहरूलाई फुटेज सम्बन्धी अथवा तपाईको भिडियो रेकर्ड सम्बन्धी र सम्भावित यसका टेक्नोलोजी वृद्धि भए अनुसार यसलाई नियन्त्रण गर्ने कुराहरू, यस्ता कुराहरूमा समेत यो ड्रोन व्यवसाय अगाडि अवश्य नै बढ्नेछ। अब यसै गरी अर्को विषय छ डेलिभरी र लोजिस्टिक सम्बन्धी, जस्तो चाहिँ चिकित्सा डेलिभरीका कुराहरू, तपाईको दुर्गम पहाडी क्षेत्रहरूमा चाहिँ तपाईले चाहिँ जुन जीवन रक्षक औषधिका कुराहरू भयो, हैन, त्यस्तै टाढाका अस्पतालहरूमा रक्त नमुना सङ्कलनका कुराहरू भयो, हैन, त्यस्ता पुर्याउने माध्यमका कुराहरू भयो, हैन, यस्ता किसिमका विभिन्न किसिमका तपाईको अपर्झट इमर्जेन्सी र छिटो द्रुत सेवाहरू चाहिँ प्रदान गर्न सकिने, यस्ता छोटो सरल थोरै एउटा खर्चमा पनि ती कुराहरूलाई पूर्ति गर्न सकिने यस्ता किसिमका माध्यमहरूमा पनि यसको अगाडि महत्त्व बढ्दै जाने नै छ। अब यसै गरी अर्को विषय के छ भने ई कमर्स सम्बन्धी, जस्तो चाहिँ यसमा चाहिँ सानो आकारका जरुरी सामानहरू डेलिभरी गर्ने कुराहरू भयो, हैन, अनुसन्धान र शिक्षाका कुराहरू भयो, जस्तो चाहिँ तपाईको रिसर्च एन्ड एजुकेसनका कुराहरू भयो, हैन, हिम पहिरो अनुसन्धानका कुराहरू भयो, जलवायु परिवर्तनका कुराहरू भयो, अध्ययनका कुराहरू भयो, अनि त्यस्तै गरेर विभिन्न किसिमका क्षेत्रहरू यस्ता चाहिँ जुन चाहिँ हामीले एउटा छोटो एउटा अथवा अप्ठ्यारो ठाउँमा चाहिँ प्रयोग गर्न सकिने यस्ता विभिन्न किसिमका क्षेत्रहरू पनि यसले चाहिँ प्रभावित गरेको हुनेछ।
यसमा चाहिँ हामीले अनुमति लिनको लागि क्यानको जुन चाहिँ एउटा नियम छ त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ। तालिमका कुराहरूमा गर्नुहुन्छ भने जस्तो चलचित्र विकास बोर्डका कुराहरू, ड्रोन एसेम्ब्लिङका कुराहरू भयो होइन, युनिभर्सल इलेक्ट्रोनिक्स इन्स्टिच्युटका कुराहरू भयो, जियोभेसन नेपालका कुराहरू भयो, उद्योग विशेष सिपका कुराहरू भयो यस क्षेत्रमा होइन। त्यसै गरी गएर तपाईँको ग्लोबल आइओटी नेपालका कुराहरू भयो। यी विभिन्न किसिमका कोर्सहरू पनि हामीले लिएर यसको अध्ययन गरेर बेसिकलाई पहिला पूर्वाधार बनाएर त्यो एउटा ज्ञान लिएर त्यसलाई व्यावसायिक रूपमा अगाडि बढ्न सकिनेछ। र अर्को क्षेत्रबाट के छ भने अहिलेको यो युगमा चाहिँ विभिन्न किसिमका चाहिँ कार्यहरू कामहरू गर्दाखेरि हामीले विभिन्न किसिमका टेक्नोलोजीहरू प्रयोग गर्ने गर्दछौँ। यी टेक्नोलोजीहरू हाम्रो हातमा चाहिँ आउँछन्, हामीले जान्दछौँ र यी टेक्नोलोजीहरूलाई सही तरिकाले चाहिँ प्रयोग गर्न सक्यौँ र यसलाई चाहिँ सही तरिकाले विस्तार गऱ्यौँ र व्यावसायिक अवसरहरू लिन सक्यौँ र आम्दानीका स्रोतहरू बनाउन सक्यौँ भने अवश्य पनि तपाईँ हामी पनि भविष्यमा एउटा राम्रो चाहिँ यस क्षेत्रबाट पनि इन्कमको माध्यम बनाउन सकिनेछ, जुन चाहिँ एउटा अहिले बनिसकेको छ र भविष्यमा चाहिँ अब अरूले गरिसकेपछि गर्छु भन्नुभन्दा अहिलेदेखि यस्ता किसिमका सोचहरूलाई चाहिँ अगाडि बढाइयो र त्यही किसिमका योजनाहरू गरियो भने अवश्य पनि भोलि बिहान तपाईँले पनि यस क्षेत्रबाट पनि एउटा राम्रो खालको चाहिँ यी क्षेत्रहरूलाई प्रभावित गर्दै यी क्षेत्रका विभिन्न किसिमका कुराहरूलाई चाहिँ तपाईँले एउटा मार्केटिङको माध्यम बनाउँदै अवश्य पनि तपाईँ पनि यस क्षेत्रमा एउटा व्यावसायिक फड्को मार्नुहुनेछ र यस क्षेत्रबाट पनि तपाईँले एउटा आम्दानीको बाटो बनाउनुहुनेछ भन्दै यी विभिन्न किसिमका व्यावसायिक उद्देश्यहरू तपाईँहरूलाई प्रस्तुत गर्दै यस भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।